या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता। नमस्तस्यै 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 नमो नमः। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीका चरण रूपी कमलहरूमा वन्दना गर्दै व्यासजी महाराजलाई प्रणाम गर्दै फेरि श्रीमद्देवीभागवत महापुराणको व्यास र जनमेजयका बीचको संवादको प्रारम्भ हुन्छ। जनमेजयले भन्दछन्, हे मुनि श्रेष्ठ, हे विभु, अद्भुत चरित्र भएका भगवान विष्णुले भृगुको श्रापबाट कुन मन्वन्तरमा कुन प्रकार अवतार ग्रहण गर्नुभयो? हे धर्मज्ञ, हे ब्राह्मण, श्रवण गर्दामा समस्त सुख सुलभ गराउने तथा पापहरूको नाश गरिदिने भगवान विष्णुका अवतारहरूको कथाको विस्तारपूर्वक वर्णन गर्नुहोस्। तब व्यासजी महाराजले भन्नुहुन्छ, हे राजन जनमेजय, हे नराधिप, जुन मन्वन्तर तथा जुन युगमा भगवान विष्णुका जस्ता जस्ता अवतार भएका छन् ती अवतारहरूलाई मैले बताउन गइरहेको छु, तपाईले सुन्नुहोस्। हे नृप, भगवान नारायणले जुन रूपले जुन कार्य गर्नुभयो त्यो सबै म तपाईलाई यस समय संक्षेपमा बताउँदछु। चाक्षुष नाम गरेको मन्वन्तरमा साक्षात् विष्णुको धर्मावतार भएको थियो। त्यस समय उहाँ धर्मका पुत्र भएर नर र नारायण नामले धरातलमा विख्यात हुनुभयो। यस वैवस्वत मन्वन्तरको दोस्रो चतुर्युगमा भगवानको दत्तात्रेय अवतार भयो। ती भगवान श्री हरि महर्षि अत्रिको पुत्रका रूपमा अवतीर्ण हुनुभयो। ती अत्रि मुनिकी भार्या अनुसुयाको प्रार्थनामा ब्रह्मा, विष्णु तथा महेश यी तीन महान देवता उनका पुत्रका रूपमा उत्पन्न हुनुभएको थियो। अत्रिकी पत्नी साध्वी अनुसुया सती स्त्रीहरूमा श्रेष्ठ थिइन्, जसले सम्यक रूपले प्रार्थना गर्दा ती तिनै देवता उनका पुत्रका रूपमा अवतरित हुन बाध्य हुनुभयो। उहाँहरूमा ब्रह्माजी सोम चन्द्रमाको रूपमा, साक्षात् विष्णु दत्तात्रेयको रूपमा र शङ्करजी दुर्वासाको रूपमा उनी कहाँ पुत्रका रूपमा प्राप्त हुनुभयो। देवताहरूको कार्य सिद्ध गर्नका लागि चौथो चतुर्युगमा दुई प्रकारको रूप भएको मनोहर नृसिंहावतार हुनुभयो। भगवान श्री विष्णुले त्यस समय हिरण्यकशिपुको सम्यक वध गर्नका लागि नै देवताहरूलाई पनि चकित पार्ने नारसिंह यानकी आधा मानिस र आधा सिंहको रूप धारण गर्नुभएको थियो। भगवान विष्णुले दैत्यराज बलिको शमन गर्ने उद्देश्यले उत्तम त्रेता युगमा कश्यप मुनि कहाँ वामन रूपले अवतार धारण गर्नुभएको थियो। ती वामन रूपधारी विष्णुले यज्ञमा राजा बलिलाई छल गरी उनको राज्य खोस्नुभयो र पातालमा स्थापित गर्नुभयो। 19औं चतुर्युगमा त्रेता नामक युगमा भगवान विष्णु महर्षि जमदग्निको परशुराम नामक महाबली पुत्रका रूपमा उत्पन्न हुनुभयो। क्षत्रियहरूको नाश गरिदिने ती प्रतापी सत्यवादी तथा जितेन्द्रिय परशुरामले नै सम्पूर्ण पृथ्वी त्यो बेलाका विशेष गरेर न्यायलाई पालन नगर्ने राजाहरूबाट खोसेर महात्मा कश्यपलाई प्रदान गर्नुभएको थियो। हे राजेन्द्र, मैले अद्भुत कर्म भएका भगवान विष्णुको पापनाशक परशुराम नामक अवतारको यो वर्णन गरेँ।
भगवान विष्णुले त्रेता युगमा रघुको वंशमा दशरथ पुत्र रामको रूपमा अवतार धारण गर्नुभएको थियो। यसै प्रकार 28औं द्वापर युगमा साक्षात् नर तथा नारायणको अंशबाट कल्याणप्रद तथा महाबली अर्जुन र श्रीकृष्ण पृथ्वी तलमा अवतीर्ण हुनुभयो। श्रीकृष्ण तथा अर्जुनले पृथ्वीको भार उतार्नका निम्ति नै भूमण्डलमा अवतार लिनुभयो र कुरुक्षेत्रमा अत्यन्तै भयङ्कर महायुद्धलाई सम्पन्न गर्नुभयो। हे महाराज, यस प्रकार प्रकृतिको आदेशका अनुसारमा युग युगमा भगवान विष्णुका अनेक अनेक अवतार हुने गर्दछन्। त्यो सम्पूर्ण त्रिलोकी प्रकृतिको अधीनमा रहेको हुन्छ। यी भगवती प्रकृति जस्तो चाहनुहुन्छ त्यसरी नै जगतलाई निरन्तर नचाउने गर्नुहुन्छ। परम पुरुषको प्रसन्नताका लागि नै उहाँ समस्त संसारको रचना गर्नुहुन्छ। भगवान विष्णुले अवतार लिने, रुद्रले अवतार लिने लगायत सबैले जे जे पनि अवतार लिन्छन्, जस्ता जस्ता प्रकारका लीला चरित्रहरू गर्दछन्, ती सबै भगवती जगदम्बिकाको आदेश अनुसार नै भएका हुन् भनेर जान्नुपर्दछ। प्राचीन कालमा यस चराचर जगतको सिर्जना गरी सबैको आदिरूप सर्वत्र गमन गर्नुहुने, कसैले जित्न नसक्ने दुर्जेय अनि महान अविनाशी स्वतन्त्र निराकार निस्पृह र परात्पर ती भगवान जुन माया रूपिणी भगवतीको संयोगले उपाधि रूपमा यानकी देखिने स्वरूपमा ब्रह्मा विष्णु महेश तीन प्रकारको स्वरूपमा देखिनुहुन्छ, उहाँ नै पराप्रकृति हुनुहुन्छ। यी ब्रह्मा विष्णु र महेश भनेर जो फरक फरक देखिएका छन्, देवीकै छाया हुन्, फरक स्वरूपमा देखिएका मात्र हुन्। उत्पत्ति र समयको योगले नै ती कल्याणमयी प्रकृति त्यस परमात्मा भन्दा भिन्न देखिनुहुन्छ। सबैको मनोरथ पूर्ण गर्नुहुने ती प्रकृति नै विश्वको रचना गर्नुहुन्छ, सम्यक रूपले पालन गर्नुहुन्छ र कल्पको अन्तमा संहार पनि गरिदिनुहुन्छ। यस प्रकार ती विश्वमोहिनी भगवती प्रकृति नै तीन रूपमा विराजमान रहनुहुन्छ। उनैबाट संयुक्त भएर ब्रह्माले जगतको सृष्टि गर्नुभएको छ। उनैसित सम्बद्ध भएर विष्णुले पालन गर्नुहुन्छ र उनैसित मिलेर कल्याणकारी रुद्रले संहार गर्नुहुन्छ। पूर्वकालमा ती भगवती परा प्रकृतिले नै ककुस्थ वंशी नृपश्रेष्ठलाई उत्पन्न गरी दानवहरूलाई सम्पूर्ण रूपले पराजित गर्नका लागि उनलाई कतै स्थापित गरिदिनुभयो। यस प्रकार यस संसारमा सबै प्राणी विधिको नियममा बाँधिएर सदा सुख तथा दुःखले युक्त रहन्छन्। जुन जुन जनहरूले हामी देवीका अंश हौँ अनि संसारमा दुःख र सुखका यी तमाम चक्रहरू चलिरहेका छन्, उनै देवीको लीला विशेषका कारण चलिरहेका छन् भनेर जान्दछन् र तिनै महाकाली महालक्ष्मी महासरस्वतीको साझा स्वरूप भएकी अनि ब्रह्मा विष्णु र महेशको स्वरूपमा पनि प्रचलित भएकी उनै देवीको आराधना गर्दछन्, उनै देवीको भक्ति गर्दछन्, उनैका भजन कीर्तन गाउँदछन्, उनैका महिमाहरूको श्रवण गर्दछन् र भक्ति रसले नुहाएर रहन्छन्। उनैले जीवनलाई सफल बनाउँदछन्, उनैको जीवन धन्य ठान्नु पर्दछ। उनैले भगवतीको परम कृपाद्वारा संसारमा रहुन्जेल सम्पूर्ण प्रकारका अखण्ड सौभाग्यहरूलाई भोग गरेर अन्त्यमा भगवती श्रीको अनुकम्पाले मोक्ष पदलाई प्राप्त गर्दछन् र देवीका समीपमा सदा सर्वदा आनन्दले निवास गर्दछन्। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्।
अवस्त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा उनै देवीका लीलाहरूलाई लिएर उपस्थित हुनेछौँ। उनै भगवतीको परम कृपा हजुरहरूमाथि सदा सर्वदा रहिरहोस्। नमस्कार।